तिमीहरू जो छौ नि बालेन हाम्रो प्रधानमन्त्रीले देखि नसक्ने तिमीहरू बुर्बक पागलहरू हौ क्या, तिमीहरू गु भेडे गुहानीहरू हौ। ल यता कुरा सुन, के भइरहेछ, के गरेछ, यता कुरा सुन।
बालेन शाहले एक्लैले, अब मेरो मूल जवाफ चाहिँ सुन्नुहोस्, कि एक्लैले अहिले जति ठाउँमा उसले हात हालिराखेको छ, जे जे काम उसले गरिराखेको छ, त्यो एक्लैले कति दिन थेग्छ यो मान्छेले? उसले हेपिराखेको अमेरिकनलाई पनि चिढाएकै छ, चीनलाई पनि चिढाएकै छ, हिन्दुस्तानमा त बौलाइ नै भइसक्यो त्यहाँको मान्छेहरू, त्यो चिढाएकै छ, यहाँको प्रशासन सिँगै चिढाएकै छ, ट्रेड युनियनवाला जति सबै चिढाएकै छ, खोला मिचेर र सरकारी जमिन मिचेर बसेका देशभरिका यो चाहिँ मै हुँ भन्ने माओवादी, खाओवादी र सुकुम्बासी र हुकुमबासी सबै चिढाएकै छ। उसले नचिडाएको को छ? अदालत सिँगै चिढाएकै छ, विद्यार्थी सिँगै चिढाएकै छ, शिक्षक सिँगै चिढाएकै छ, विश्वविद्यालय सिँगै चिढाएकै, यसले नचिडाएको को छ? कस्तो खालको मान्छे रहेछ यो? लडाइँ गरे पनि त एक एक गरी बिस्तारै गर्नुपर्ने, अल फ्रन्टमा लडाइँ गर्ने एकैताली भन्छ नि यहाँ विद्वानहरूले, सबै फ्रन्टमा एकैताली गोली हान्ने। यो मान्छे जुन तरिकाले अड्न खोजेको छ, भगवान्ले यसलाई अड्ने ताकत दियोस्, अड्ने शक्ति बनोस्। यस्तो प्रधानमन्त्री भयो भने, यस्तो गभर्मेन्ट भयो भने बास 5 वर्षमा उत्पात उल्का हुन्छ।
ल थाहा पायो होइन तिमीहरूले? तिमीहरूले थाहा पायो भने त के भएर रहेछ, के गरिरहेको रहेछ होइन, बुझ क्या बुझ। अब पनि बुझेन भनेदेखि चाहिँ गएर गुनै खायो हुन्छ।